कुमारी दुरा अलिअलि गीत गाउँछु भन्नु पऱ्यो होइन। अनि आज यो तपाईँहरूको मैले मिठो म्यासेज पाउने बित्तिकै मलाई एकदम गौरव लाग्यो। दाइले हिजो अस्ति विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसो परामर्श चाहिँ गर्ने मौका पाउँछ कि भन्ने आशा गरेको छ भन्नुभयो दाइले। अस्ति हाम्रो चाहिँ हाम्रै दुराहरूले गाउने होइन, दुरा पुर्खाहरूले गाउने भाका, ठाडो भाका गाउने जौमेसो मिलेको थियो होइन, मिलेको छ अहिलेलाई। त्यो गीत आउँछ केही दिनपछि। पर्सि अब आउने शुक्रबार शनिबार चाहिँ सुटिङ भनेर हामीले गाउँमै गर्ने भन्ने सरसल्लाह गरेको छौँ। भाइ बहिनीहरू पनि मेसो मिल्छ भने होइन, अलिक टाढा पऱ्यो होइन, मिल्छ भने जाउँ होइन दाइ। अनि तपाईँहरूको यो हाम्रो आफ्नो आफ्नो के भन्छ चलन, सङ्घ सङ्गठन संस्था होइन, यस्तो यो चाहिँ हुनुपर्छ। हामी त्यो नभए पनि हामी आफ्नो जात हो, आफू हामी एक ढिक्क हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो फेरि अझै यो भवन अझै हाम्रै दुराहरूले नै बनाएको घर होइन, अब यही ठाउँमा हामी आदेश टेक्नु पाउँदा अरूभन्दा नि हामी दाई हामी भन्दा पनि भाइ बहिनीहरू धेरै भाग्यमानी छ क्या। यो मानेमा कि हिजो हामी केही बोल्न सक्छौँ केही समय,
बसेर बोल्दा सजिलो हुन्छ।
हिजो हामी यो ठाउँमा आउँदाखेरि
बस्नुहुँदा नि हुन्छ।
8 बजे बसेर।
हामी दुरा भनेको के हो भन्ने थियो कि। अझै पनि अलिक कतै कतै त धेरै अहिले त छैन त्यस्तो, कुनै कुनैले दुरा भनेको के हो भन्छ कि। अनि मैले चाहिँ मेरो मुखबाट जवाफ चाहिँ मलाई हेरा भन्छु पहिला, अनि मेरो नाकमुख हेरा भन्छु कि, दुरा भनेको यही हो भन्छु।
यता उठ्यो कि यता हल्का।
अरू परिभाषा मैले दिन किन परेर होइन, हामी नेपाली हौँ है, एउटा जात जातिको एउटा हाम्रो नेपालमा छुट्याएको मात्रै हो, मान्छे हौँ होइन। त्यति नै हो मेरो विषय चाहिँ दुरा भन्ने कुरा चाहिँ भन्ने लाग्छ। अनि तपाईँहरू मिल्नुहोस् बस्नुहोस् होइन, मिलौँ बसौँ, मेरो चाहना त त्यही हो। अनि एउटा कुरो, हिजो हामी आउँदाखेरि यस्तो केही थिएन, बस्ने ठाउँ कहाँ के, अब म जीवित छु, जीवित हुनुहुन्छ हाम्रो दाई आमा मुसीहरू भाउजूहरू दाईहरू नेपाल आर्मीमा जागिर खानुभएको थियो होइन, एउटा कोठा सानो लिएर होइन, त्यसपछि उहाँहरू परिवारहरू लिएर आउनुभयो। अनि हामी पनि गीत गाउन आउँदा हामी पनि कहिले दाईको घर गयो, कहिले मामाको कोठामा गयो, कहिले होइन कता कसको कोठामा गएर मैले पनि जीविका त्यसरी धानेको। अनि त्यसपछि एक्लै बस्न थालेपछि अनि रुम लिन थालेपछि लियो। अब कहिले खान पायो होला कहिले पाएन होला होइन। तिमीहरू त एकदम भाग्यमानी भन्छु कि म त, किनभने अहिले हामीले जुत्ता लाउने थिएन, जुत्ता थिएन, चप्पल थिएन। गाउँमा त अब बाबाले इन्डियाबाट ल्याएको टिनाको बगास हुन्थ्यो, अनि एउटा भक्कु चप्पल ल्याइदिन्थ्यो, त्यो धोएर चैत दसैँलाई लाउने भनेर धोएर बक्समा राख्थ्यो, टिनको बक्समा है, होइन दाइ? हामी चप्पल पनि लाउनु नपाएको मान्छे हामी। अहिले त त्यो गाउँमा त हेलो भनेपछि गाडी गयो है, यस्तो ल्याइदियो भने जे पनि पकाएर खानु पाख, जस्तो लुगा लाउनु पाख। अहिले त एकदम भाग्यमानी हो तपाईँहरू। र आफ्नो अगाडि बढाउनुहोस् लेखाइ पढाइहरू सबै। अब अनि बोल्नलाई सिक्नुहोस्। म त पढेको छैन, म चाहिँ स्कुल एक दिन नै गएन है। अनि नेपाली अक्षर चाहिँ मैले सबै फोर्छु, लेख्छु पनि। त्यो के भन्छ आकारहरू बिन्दुहरू त्यो दिन नजान्ला मैले, ठ्याक्कै नेपाली अर्थ नेपाली यही हो भन्ने त बुझ्ला मैले लेखेको होइन, त्यसको पुरै व्याख्या गर्न नजाने पनि, त्यो के भन्छ आकार बिन्दुहरू मिलाउन नजाने पनि पढ्न सक्छु, त्यति लेख्न जान्छु। मैले मोबाइल चलाउँछु, इमेल हेर्छु होइन, इङ्ग्लिस पनि त्यो अलिअलि पढ्छु, तर मैले फर्काउन जान्दिनँ है। म नपढेको मान्छे, स्कुल नगएको मान्छे, एउटा आफ्नो पढेर पनि जानेको हुँदो रहेछ भन्ने मेरो अनुभव होइन। अनि अहिलेसम्म सङ्घर्ष छ है मेरो जीवनमा, हिँडिरहेको छु। तपाईँहरू पनि यसरी अझै फैलिँदै जाउन् हाम्रो दुराहरू। अनि शुभकामना छ भाइ बहिनीहरूलाई सबैलाई भन्न चाहन्छु। सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद नानी बाबुहरूलाई। तिमीहरू त मेरो त छोराछोरी हो, म यसरी भन्छु होइन। अफिसमा उभिँदाखेरि त ज्यू तपाईँ भन्नुपर्ने हो, तर हाम्रो भाषा हामी तिमी नै भन्छौँ क्या होइन।
हजुर।
अनि मेरो तपाईँहरूले देख्नुभयो होला फेसबुकहरूमा कसैले अहिले मेरो आमालाई मैले युएसए घुमाउन लगाएँ, अनि गाउँमा आमै तिमी यस्तो गर भन्ने त हो नि होइन। अनि हामी अन्त दाइ हो, दाइलाई त तँ नै भन्छ हामी, हो कि अझै तिमी भन्ने जाने छैनौँ क्या हामीले। हाम्रो यो चलन हो, हाम्रो चलन भन्दा नि हाम्रो प्यारो भाषा हो कि।
त तिमी भन्ने।
त्यही हो, ओरिजिनल गणेश बहादुर, एकदम ओरिजिनल गणेश बहादुर। त्यही घर सबैलाई थाहा छ, लमजुङ तुर्लुङबाट भएको होइन। हाल नारायण थानमा बस्छु, यही हो के हो, मलाई त चिनिरहन्छ सबैले। कलाकार बन्न छैन, यहाँ चिन्छ सबैले मलाई। ल है त।
पछि पछि लाग्दैछु कलाकार।
ए यो नानीहरूले पनि के भन्नु, म त प्योर
हामीलाई चाहिँ अझै पनि जस्तो हाम्रो स्कुलमा कलेजमा हेऱ्यो, कलेजमा एकजना दुरा थियो यहाँ भनेर, यो मेरो मात्र होइन, धेरैजनाको त्यस्तो अवस्था हुन्छ होइन। प्रोग्रामहरूमा गयो दुरा भने के, अझै पनि दुरा भने के हो भन्ने चाहिँ अझै पनि छ क्या। अनि जो हाम्रो लेभलको मान्छेले चाहिँ दुरा भने के हो उनीहरूलाई चाहिँ अलिक थाहा छैन, हामीभन्दा
अलि बच्चै भयो नि त दाइ, त्यो अलि थाहा छैन क्या।
तिमीहरूलाई चाहिँ थाहा भएन। जस्तो अब हाम्रो बाबाको पालाको, दाइहरूको पालाको भने चाहिँ चिन्नेले चाहिँ थोरै मान्छेले चिने भने चाहिँ बिमा कुमारी दुराबाट चिन्थे कि। अनि अब त्यतिखेर हामीले पनि फेरि चिन्न त हामीले पनि अब सुनेर मात्रै चिने, अब भेटेर चिने होइन नि त भन्ने हिसाबले उहाँ को हो भनेर चाहिँ हामीले थाहा भएको त भन्थ्यौँ नि त।
हो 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 अँ एकदम राम्रो। अँ हो
यसो अझै हामीले भेट्न पाउँदाखेरि त अझै हामीले अब त हामी भेटिसक्यौँ नि त, मजाले भन्न सक्छौँ भन्ने नि भयो।
हो, भेट्न होइन, नभेटे पनि भन्नुपर्छ होइन दाइ, हामी यस्तो हो भन्ने होइन।
एकदम भनिसक्थ्यौँ, यस्तो भन्थ्यौँ नि त।
त्यो
अहिले त अब चाहिँ अब हामीले पनि अब हाम्रो उमेरको लागि देखाउँदाखेरि अब त बिमा कुमारी दुरा नसुनाउनेहरूले तर यस्तो भनेर हामी यस्तो यस्तो छ भनेर हामी सबै पहिलेदेखि के के छ भनेर सक्दैछौँ त भन्छौँ। अब हामीले चाहिँ अब परिचय दिँदाखेरि चाहिँ यस्तो हो रे यस्तो हो रे त भनिहाल्छौँ, गरेर पनि देखाउनु के के गर्न सकिन्छ त हामीले भने चाहिँ अब अहिले चाहिँ हामी यस्तो जम्मा चाहिँ हुन थालेका छौँ होइन। रमाइलो कार्यक्रममा त अझै जम्मा हुन्छन्, अब अलि थोरै छौँ होइन, गीत गाउने नि त।
दुराहरू रमाइलो कार्यक्रम रक्सी र भात खाने ठाउँ जम्मा हुन्छ।
एकदम त्यस्तोमा चाहिँ पार्टिसिपेसन एकदम धेरै हुन्छ। तर यतिको पनि अब यो मिटिङ हुन्छ हाम्रो शनिबारको, त्यसमा चाहिँ 10जना 15जना भयो भने यतिजनामा नि कार्यक्रमहरू के के गर्न सकिन्छ त नि हामीले भन्नेमा चाहिँ लागिरहेछौँ कि।
अँ हो नि,
यसमा अब भाषाको कार्यक्रमहरू पनि बिस्तारै सुरु कोसिस गरिरहेछौँ। भाषासँगै अब नाचगानको कुरा, संस्कृति पनि त कुराहरू त आउनु पऱ्यो नि त। तर संस्कृतिको कुरा हामीलाई थाहा हुँदैन अलि, त्यसको लागि चाहिँ अब ठुलो अब गणेश बाबाहरू भयो, उहाँहरूसँग सोध्न मिल्यो नि त।
अँ हो, दाईहरू आमाहरूतिर।
यसरी चाहिँ पालै पालो को कोलाई सँग हामी बस्दै बुझ्दै होइन त्यो कुरा चाहिँ सिक्न खोजिरहेछौँ।
अँ
आज चाहिँ हजुरको लाई ठेगाएर समय मिलेको भएर हजुरसँग पनि
राम्रो, एकदम एकदम राम्रो दिन रहेछ आज, मलाई चाहिँ एकदम राम्रो दिन लाग्यो दाइ,
हामीलाई त झनै राम्रो।
जस बिमालाई देखेको योभन्दा पहिला कतै भेटेको थियो तिमीहरूले?
खुसी लाग्यो।
मेरो त पहिलोचोटि
हँ?
स्टेजमा दिदीलाई नि धेरैचोटि भेटे हो,
स्टेजमा चाहिँ
भएन, प्रत्यक्ष रूपमा यसरी भेट भएको थियो, थाहै छैन।
प्रत्यक्ष रूपमा यसरी स्टेजमै देखाएको रूपमा देखिन्छ,
सानो
सानै थियो।
स्टेजमै कार्यक्रम
सानो नै भयो। अनि त्यही पनि फेरि अब कता कता बस्नु पढ्न थालेपछि पढाइतिर गइजाने, त्यता भयो।
आफ्नो लाइन त्यता भयो, सानो सानो त्यो भएर।
हामी अलिक सानो भएर नि अलिक त्यो भयो। आज ठ्याक्कै समय
कुरो गर्दाखेरि बिमाबाट हामीले धेरै, हामीलाई त हामी त म काठमाडौँ 39 सालदेखि बसेको हो, हामी कुरो गरेर जाँदो भने त्यति सपोर्ट गऱ्यो। अहिले अरू त हाम्रो राजनीतिमा प्रधानमन्त्री पनि छैन, राष्ट्रपति पनि छैन, कहाँबाट चिन्ने? अब खानेपानी मन्त्री त छैन, अरू छोडिदिउँ न होइन।
त्यही त।
भनेपछि अब त्यो त्यताबाट त चिन्ने कुरा आएन राजनीतिबाट। अब कलाकारपट्टि बिमाबाट त हामीले धेरै सहायता पाएको, धेरै चिनेको।
एकदम सजिलो भयो कि चिनाउन हामीलाई पनि।
अब दिदीको फेरि त्यो लमजुङ तुर्लुङकोट भन्ने गीतबाट पनि है, अब जस दुरा चाहिँ लमजुङबाट आएको परिवार रहेछ है भन्ने जस गीतबाट चाहिँ भयो नि त, त्यस कारणले गर्दा चिन्छ कि दुराहरू अहिले चाहिँ गाउँ चिन्दै आएको छ।
त्यो ठाउँ पनि थाहा भयो।
उबाट त हामीले धेरै सहायता मिलेको यो जातिको विषयमा।
दुरा होइन, दुरा धेरै सबै चिनिसक्यो दुरा भनेर।
हजुर।
अलि हाम्रो पाला अलिक गाह्रो थियो क्या, रेडियोमा गयो दुरा भनेको के हो भन्थ्यो क्या।
सानो
यसरी हामी चौतारीमा लाइन लाइन गीत आउन दुरा भनेको के हो भन्थ्यो, दुरा भनेको यहाँ हेर्नुहोस् मलाई भन्थ्यो, मैले नाक देखाउने कि
तैँले चाहिँ तर के हो भन्दो रहेछ नानीले त। मैले जवाब कसरी दिन्छ, ऊ तामाङ भयो नि, के जात भनेर मलाई सोध्यो नि उसले, त्यहाँदेखि दुरा दुरा भनेर, दुरा भनेर मैले आजै सोध्यो कस्तो के जात हो भने, त्यहाँ तपाईँको के जात भने, तिमी के जात भने, तिमीले भने तपाईँ नै आउँदैन मलाई कि तिमी के जात भने तामाङ भने, तामाङ भने के जात भने, तामाङ भने तामाङ भने हामी दुरा भने दुरा भने त्यहाँदेखि पढ्थ्यो क्या।
अँ आउन्न कि तिमी नै हो क्या हामीलाई।
त्यसै कसरी
त्यहाँदेखि फेरि अर्कोले सोध्यो, अर्कोले अब चाहिँ अब छेत्रीले सोध्ला अरे, अब जेले सोध्ला, त्यो जात त्यसलाई त्यही पढ्दैन त्यो जात। त्यहाँदेखि हामीले त आजै सोध्यो के भने तिमीले के जात भने म छेत्री भने, छेत्री भने के भने हामी छेत्री भने छेत्री होइन भने हामी दुरा भने दुरा भने त्यसरी जवाब दिन्थ्यो
सही छ।
नमस्ते भाइ।
भने कि। त्यो गरेर मैले त्यस्तो गरेँ त मलाई झन् रिस, होइन यो जात भनेपछि त यो जाति हुँदो रहेछ, उ त्यो भन्नुपर्छ नि किनभने।
सकियो, त्यही हो त, सकियो। त्यसले किन व्याख्या किन गर्नु पर्यो त्यसलाई?
अर्थ
कन्सेप्ट चाहिँ कसरी ल्याएको थियौँ दुरा पेटो भनेर, दुरा चौतारा भन्ने ल्याएको थियौँ कि हामीले। चौतारा भनेको चाहिँ भेटघाट हुने ठाउँ बनाऊ विद्यार्थीको भनेर ल्याएको थियौँ।
अँ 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 अँ
अनि यहाँ बाबाहरूसँग छलफल एकचोटि चाहिँ यहाँ प्रेजेन्ट गरौँ कस्तो हुन्छ आइडिया भनेर चाहिँ यहाँ सोध्यौँ बाबाहरूलाई होइन। अनि गोकुल बाबाले के प्रस्ताव गर्नुभयो भन्दा दुरा भनेको दुरा भइहाल्यो, चौतारालाई चाहिँ एउटा दुराको शब्दमा खोजौँ न त भन्ने कुरा हजुर।
ए शब्दले पेटो राखेको हो हो त्यसो अर्थ।
अन्त
ए
हो, हामी चाहिँ चौतारा, हामीले चाहिँ दुरा चौतारा ल्याएको थियौँ। चौतारा भनेको भेटघाट गर्ने, सल्लाह गर्ने, चिन्तन गर्ने भनेर।
अँ अँ
अनि शब्द होला नि त, खोजौँ न त भन्ने कुरा गर्नुभयो क्या।
ए अँ, बल्ल बुझ्यो।
अनि बरु पेटो लेख्नु बरु भनेर ल पेटो भनेर बुझेपछि दुरा पेटो त्यसरी आयो नाम चाहिँ।
हो, पेटो। ए चौतारालाई पेटो भन्दो रहेछ।
अनि फेरि
त्यो पनि
के भयो भने एउटा शब्द भयो नि यो पेटो, दुरा पेटो
यसरी सोधिन्छ नि त भरे भोलि अरूले पेटो भनेर सुन्ने बित्तिकै पेटो भनेको के हो भनेर सोध्ने बित्तिकै त चासो भयो नि त।
के हो त पेटो
हो, त्यो भएर म त्यो किनभने कोहीलाई आउँदैन नि त, जसलाई आउँछ जस्तो आउँछ उस्तै गाउने हो होइन, जस्तो आउँछ उस्तै गाउने हो।
ठ्याक्कै छुट्टै छ नि त होइन, उस्तै आउँछ।
भरे मलाई आज एकदम अब पप गीत गाउन रहर छ कि है, तर मलाई उनीहरू ठ्याक्कै उनीहरू गाउनु जस्तो त आउँदैन, लोक भाका गइहाल्छ, तर म गाउन रहर छ, म गाउँछु हेर है, पप गीत गाउँछु क्या अब।
आउँदैन, आउँदैन।
त्यो भएर उनीहरूले भरे कुरा काट्छ नि त मलाई, ए त्यसले पप गीत गाउँ हुँदै भएन, त्यही जस्तो हामीले ठाडो भएर कुरा काट्यौँ
तिनीहरूले फेरि आफ्नो भएन।
हो।
होइन। त्यो जसले पनि भन्न पाउने ठाउँ हो र त्यहाँ ठाउँ बनाएपछि कुरा काट्छ, गर्न नि पर्यो होइन।
पर्छ।
अहिले हामीले गऱ्यो नि त, अब राजुले गाएन, हाम्रै बाउले गाउने जस्तो होइन। त्यो भएर अब मैले तिनीहरूसँग नगाएको त्यो भएर त्यो गीत न त पहिले गाइसक्थ्यो। गीत गाएपछि अनि मेरो साथी थियो पुताली होइन, पुताली गीत अनि पुरा म गीत गाउने, दाइले होला र भनेदेखि हामी त छोप्ने मात्रै के, लेख्न त जाने होइन, लेख्न नि सुरु गरेन है, जानेन, छोप्ने हो, दाइले हो ठाडो भएर गीत गाउनु भनेको।
अँ अँ।
अनि त्यो भएर गाउने भनेपछि ल गाउँ त भनेर अहिले अनि वडाबाट अलिकति बजेट निकालेर रहेछ ठाडो भएकोलाई भनेर, ल गरौँ ल भनेर वडा अध्यक्ष र अनि मानिसहरू आएको थियो। अनि मैले 2-3 दिन म तिनीहरू पछि नै लाग्यो, तिनीहरूलाई लिएर नि हिँडेँ, एक दिन घरमै नि रमाइलो गरेँ बेलुका। अनि त्यो भएर अहिले गएको छौँ, कस्तो हुन्छ हेरौँ होइन। त्यो गीतलाई सबैले सेयर गर्नु पऱ्यो होइन। रिस उठ्यो मान्छे त झन् धेरै पठायो है। एउटा लामारी भाका मेरो युट्युबमा छ, गोरखपुरे रेलाइ भन्ने गीत, गोरखपुरे रिलाइ भन्ने छ, त्यो सुन त। त्यो मैले त्यो गीत चाहिँ हाम्रो चमरे फुपूले गाएको सुन्थेँ कि दाइ।
मलाई यो रेकर्ड गर्नु मन लागेको थियो।
मैले गरेको छु कि मेरो हजुर यति भन्दाखेरि बुझ्यो तिमीले के भने?
मेरो हजुर।
हो, गुड। मेरो हजुर
बसी भन्ने होइन।
मेरो माया हो हुँदै हुँदै गोरखपुर रेलाइमा होइन, डाँडाको घाम उज्यालो नहुँदै भन्ने गीत छ कि गोरखपुर रेलाइ भन्ने हेर त मेरो बिमा कुमारी दुरा युट्युबमा यसो हेर्ने गर न, यसो सब्सक्राइब गरिदियो न यहाँ।
युट्युबमा
मेरो माया
त्यही हो त मैले भनेको,
मैले देखेर त तेरो
के को पढ्ने इच्छा छ?
त्यही हो।
मलाई यो दुरा यो ठाडो यो लम्बरी भयो भने मलाई खिच्नु एकदम मलाई यो गर्नु मन लाग्यो यो रेकर्ड है, दुराहरूको लम्बरी भयो भने
यो लम्बरी चाहिँ कस्तो अवसरमा
यो जो तैँले अहिलेको बच्चाहरूले जान्न बिमा हामीलाई हाम्रो पढाइसँग थाहा छ यो लम्बरी भएको।
यस्तो प्रसङ्ग कति बेला चाहिँ गाउँछ यो गीत?
यो रोदीमा, रोदीमा।
रोदीमा।
यो सुखको दुःखको भएको भन्ने नि हुँदैछ।
अस्ति तपाईँको भिडियो हेरेको थिएँ।
अघि तपाईँको त्यसमा तीन प्रकारको
ठाडो भएको बेलामा के एम काकाले हाल्नु भएको थियो। तपाईँले त्यो ठाडो भएको सुखको बेलामा गाउला अथवा रमाइलोमा गाउला अथवा स्पेसमा गाउला, तपाईँले त्यो भन्नुभएको थियो नि त युट्युबमा अस्ति हेरेको थिएँ होइन।
दुःखको बेलामा एक थरीको गीत गाउने, अनि फेरि सुखको बेलामा।
तिन किसिमको हुन्छ क्या।
त्यस्तै नै अब हामीले त्यो त लोकगीतहरू त छ, तर जस्तो हामीले जानेको भनेको चुड्का चाहिँ जाने, अलिअलि बुझेको बुझ्यो चुड्का चाहिँ, अरू चाहिँ अरू भाकाहरूको बारेमा खासै बुझेको छैन नि त।
त्यो रेकर्ड गरेको आइसक्यो,
आइसक्यो, अस्ति आएको हेरिसकेँ मैले तिनचोटि।
बखैमा हिँड्थ्यो अन्तर्माथिले है ठाडो भएको।
गीत भनेको तिन किसिमको हुन्छ, एउटा तिन किसिमको, एउटा खोजबेसको, एउटा दुःखको, एउटा माया मायाको क्या, तिन किसिमको गीत गाउँछ क्या।
बत्ती बाल त बाबु यो लिँदैौ नि एउटा भिडियो है मेरो क्यामेराबाट।
म बिजी छु यार।
कस्तो भयो डाँडैको चौतारो, ढुङ्गे धारो, ढुङ्गाको तगारो,
झल्काउँछ केउरानी पाखाको।
त्यही हो हो त्यस्तो बेला
त्योमा दुली पुतली पनि देखाउनु भयो त नि।
हामी त्यस्तो खेल्छौँ नि त सानोमा।
सानो त्यो त कपडाको दुली बनाएर होइन, ढुङ्गा भात पकाएर
ढुङ्गा खेले नि हामी त्यही खेल्ने हो सानोमा।
हामीलाई चाहिँ फेरि त्यो गीतहरूमा पनि के यसो जम्मा भएको बेलामा सम्भव भयो भने त्यो पुरानो तपाईँको जुनहरू गीत छ नि, जसले चाहिँ हाम्रो ठाउँहरूको शब्दको पनि त्यहाँ एकदम के भन्छ त्यसलाई प्रिजर्भ गरेको छ नि त गीतको शब्दहरू।
बुढाबुढी बुढाबुढी छ त्यो मात्रै त्यसलाई रोधी घर बनाउँथ्यो कि।
हो त्यो भएर त्यो खास त्यतिखेर त्यो सोच चाहिँ त्यतिखेर किनभने अलिक छुट्टै अलि सिङ्गल सिङ्गल मान्छेहरू भयो भने धेरै बस्न ठाउँ नै हुन्छ नि, त्यो किसिमले त्यस्तोलाई बना होला जस्तो मेरो विचारमा के।
अँ हजुर,
त्यही हो,
अनि एक सिङ्गल आमा बाउहरू भएको ठाउँमा रोधी घर बनाउने हो, त्यो होला विचार चाहिँ।
धेरै जान बच्चा भए त डिस्टर्ब हुन्छ नि त, कमाउनु जानु पऱ्यो उसको होइन, कमाउनु जानु पऱ्यो।
साथी पनि भयो।
अनि त्यसलाई नाम बस्यो रोधी घर। अनि जम्मा हुने अब चौदसी बजार भोलि पर्सि छ भने होइन, ल पर्सि जम्मा हुने रोधी घर भन्यो। अनि जम्मा भएपछि कतिखेर जाने, को को जाने, के के खाजा लिएर जाने होइन। हामी त पुरै पहिला चामलको पिठो अनि झिलिङ्गा हुने कोर्थ्यो कि, कोरेर सुकाउने। खाना त बोल्नको नि हो कि मन परेर के सिगरेट दिन्छ होइन।
अँ
अनि खाना त खाँदा नि लजाउँछ, बोल्न पनि लाग्दैन।
अँ
अनि त्यहाँबाट फेरि यस्तै नबोलेपछि अनि त्यहाँबाट फेरि केटाले के भन्छ कि बर्बाद भनेर क्या, बर्बादले बर्बाद गर्दैन के खाऊ भन्छ। त्यहाँ रमाइलो। त्यहाँ बोल्दा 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 पछि त सबै मन परेको हुन्छ, उसले नि मैले नि मन पराएको हुन्छ।
अँ अँ
बाउरालाई बिहा गर्छु भन्न पनि सक्दैन केटाले नि केटीले नि है।
अँ
के गर्ने, मन पराएको हुन्छ। त्यहाँबाट साथीले भनिदिने हो कि ओइ फलाना र फलाना त मन पऱ्यो है भन्छ कि है, मन पऱ्यो फलाना फलाना।
मौसमको
तर बोल्न सक्दैन कि हामी बोल्न सक्दैन कोही पनि।
मौसम।
केटाले नि मुख खोल्दैन, भन्न सक्दैन, केटीले नि भन्न सक्दैन। त्यहाँबाट उनीहरूको बिहा गर्ने बेला भइसकेपछि अनि सोध्छ नि त साथीभाइहरूसँग, उसको बाबाले सोध्छ ओइ हाम्रो छोराले फलानालाई मन पराएकै हो त बोल्छ त भन्छ होइन। केटी पनि त्यहाँदेखि बुझाउँछ आफ्नो आफ्नो आमा बाउलाई, उता उतै बाहिर बाहिर के, हामी थाहा पाउने रे होइन, फेरि केटाले केटीले थाहा पाउने रे होइन। त्यहाँ
साथीले
साथीतिर सोधेर
साथी केटाको बाउराले
साथीले सेयर गरिदिने नि त।
सस्पेन्स।
उसकै साथीहरूसँग सोध्छ, गाउँको केटाहरूसँग, केटीको बाउराले फेरि केटीको साथीहरूसँग सोध्छ।
खोइ सती
त्यो जन्तर चाहिँ केटीहरूले बनाउने अनि केटाहरूलाई दिने के त्यो जन्तर।
ओ
त्यहाँबाट अर्को पटक कुनै ठाउँमा कहाँ भेट्ने, कुन बजारमा चौदसी हुन्छ कि फापुने हुन्छ कि बैसपुने घाँटी भेट्ने हुन्छ कि होइन, अनि दसैँको पिङ खेल्न जाँदा हुन्छ कि त्यो केटाहरूले फेरि अलि राम्रो मिजारो किनेर ल्याइदिन्छ कि है। त्यो मिजारो चाहिँ वंशामा गरेर राखिदिन्छ कि हेर है। त्यो मिजारो कहिले पनि उठ्दैन, पट्याएर राख्छ यस्तो राम्रो नि।
स्पेसल हुन्छ नि त।
हाम्रो पाला त टिनको बस हुन्थ्यो, कच्चा कुचुनी हुन्न नि त।
हो, अँ हुन्थेन, कता कुचुक हुन्छ।
अहिलेको बरु जम्मै कच्चा कुचु हुन्छ अहिले लुगा, त्यो बेला त यस्तो राम्रो हुन्छ पट्याएर राखेपछि
अँ
हजुर पनि छ।
छ।
दिदीले भोगेको कुरा भन्नुभयो नि, दिदीले थाहा भएको कुरा भन्नुभयो।
त्यहाँ त्यो रियली हो कि कति कति मान्दै।
ल ल मार्ने खोजेर लिएर आउनु एकजनाले।
अनि त्यहाँबाट त्यसमा के हुन्छ फेरि, अहिले त त्यो के भन्छ अरे छ्यास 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 सुस्सो सुस्सो गर्ने त्यो पर्फ्युम हुन्छ नि त्यो सेन्ट होइन।
पर्फ्युम। अँ
हाम्रो पाला त कपुर हुन्थ्यो, कपुर किनेर ल्यायो, त्यहाँ त्यो कपुर त त्यही मिलाएर राख्ने क्या, भित्र राख्ने।
कपुर हो, फेरि कपाललाई चढाउँदैन नि त, राम्रो बनाउँछ कपुरले।
चढाउन होइन, त्यो हामीले कुन्छ भन्ने थिएन, किराले खास किरालाई रहेछ अहिले जानेको कुरो।
अँ अँ खास किरालाई, अँ
त्यतिखेर हामी किरा पर्छ भनेर होइन, मिठो बास आइरहोस् भनेर के, बास आइरहोस् भनेर हाल्ने हो।
बास आउनुलाई। अँ
त्यतिखेर किराले काटोस् भन्ने हाम्रो ध्यान थिएन। त्यस्तो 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 गरेर कति वर्षसम्म त्यहाँबाट फेरि पछि त त्यो केटा केटीको वर्गहरू मिलेन भने अर्को अर्कोसँग बिहा गरिदिन्छ है, त्यो अन्त जानै पर्यो है।
अँ
त्यहाँदेखि फेरि तेल लगाएर भाग्यो होला।
त्यो अहिले मेरो अझै पनि छ, मैले रुमालहरू त्यो सियोले बुट्टा भरेको अझै पनि छ मेरो फेसबुकहरू देख्छ होला तिमीहरूले हेऱ्यो भने।
भिडियो अलिक अलिक भिडियो अलिक पख थाहा भएन एउटा
अनि त्यो रुमालमा चाहिँ नाम लेख्थ्यो हामी आफै।
आइसक्यो।
त्यो अर्को त्यो सिमालको भुवा भन्ने त्यो चाहिँ मैले बनाएँ, मैले पनि है।
सिमलको भुवा चाहिँ कस्तो हुन्छ?
अडिन्थ्यो।
सिमालको भुवा त्यो तिमीहरूले त्यो त्यहाँ के अरे अर्को फुलमा तल यस्तो गुचमुचो भएर सेतो छ नि, भुवा जस्तो, सिमालको भुवा हो त्यो।
बुवा त कुनै त्यो
जस्तो प्लास्टिक
उ
यस्तो त्रिभुज बनाउँछ कपडाको।
त्यो होइन, त्यो यस्तो झुन्ड्याउने सोली, झुन्ड्याउने भने कि मैले झुन्ड्याउनीमा,
सोली बनाउँछ सोली।
देखाएर
झुन्ड्याउने मसँग छ त्यो फुल।
त्यस्तै।
त्यो
त्यतिखेर जमाना अहिले त भनौँ अहिले बनाउँछ, अहिले बनाउँछ
चाहिँ
अहिले त त्यही खाना
होइन। त्यतिखेर त भुवाबाट बनाउँथ्यो,
सिमालको फुलको, सिमालको भुवाको चाहिँ
कसरी हो कि त्यो
चिजबाट बनाउँथ्यो।
खान्छ कोदोको खानु।
अँ
आज फलानाको चाहिँ नि छोरी आउँछ रे भनेपछि त्यहाँ आज लोबार खानु पाउनु भयो भन्ने
लबर खान पाउनु भयो
लोबार भनेको खानेकुरै।
चामल दिन्छ, रक्सी दिन्छ
ए त्यो अघिको त्यो रौस्यामलाई अनि खेतालामा नि लाने
दियो भने जस्तै लबर खाने
भनेपछि यहाँतिर पेटमा पुगेको बित्तिकै लोबार खानु
लबर
त्यसरी खाइसक्यो त्यो बच्चालाई त सानो भनेर ह्याउन कहिले पाइएन।
सानो पाएन।
अहिले कुरा
छोरीको
छोरीको
अब अनि अब लास्टतिर गरौँ।
छ कि मैले सानै थिएँ, अब मेलापात हिँडेको, स्कुल गएन, मेलापात हिँड्दा सबै भोगियो नि त, सबै थाहा पाइयो रोदीघरको।
हजुर अँ
अनि फेरि हामी चाड अब घाटो हाट बजार जाँदाखेरि, हाट बजार भन्दैन घाटो बजार जाने भन्थ्यो हामी। घाटो बजारहरू जाँदाखेरि अब जब मेरो गाउँको अब दाइलाई, दाइ अलिक ठुलो छ नि, दाइ गएन भने हामीलाई जान दिँदैन आमाहरूले, आमा बाबाहरूले के अब दाइ जान्छ जा, न त जान्न भन्थ्यो क्या।
हो अँ नजा भन्थ्यो।
सबैभन्दा ठुलो केटा मान्छेलाई मान्छ क्या आमा बाबाहरूले।
अँ म्यानेज गरे हुन्छ।
किनभने सबैभन्दा ठुलो केटा मान्छे गएपछि अब भरपर्दो भयो नि त, पल्लो गाउँकोले तानेर पनि लान्न है।
अँ भरपर्दो भयो। ला अँ
त्यतिखेर
अब फेरि त्यहाँ अब पल्लो गाउँकोले मन परायो मलाई, त्यो बेला तानिदियो भने त्यसलाई फेरि त्योसँग त्यसलाई फेरि बिहा नगरी हुँदैन है दाइ, अर्कोबाट माग्न आउँथ्यो अनि बल्ल बिहा गरेर लानु पर्ने, त्यस्तो प्रथा
ला है
छोइदिएपछि
पुग्यो। छोइदिएपछि फलाना छोरी त जुठो भयो भन्छ फेरि, त्यस्तो छोइदिएपछि एउटा निधार
आबुई
पहिला के दिदी
मात्रै तानेर लानुपर्छ, जुठो भयो भन्ने क्या हाम्रो जातको त्यस्तो।
आबुई
दिदी त्यो पहिला एउटा धागो हातमा धागो बाँधियो भने त्यसले त्यसै बिहा गर्नुपर्छ भन्ने थियो नि एउटा कुरा है।
त्यो चाहिँ यस्तो धागो बाँध्ने भनेको चाहिँ अब मानौँ न कसैको अब बच्चा जन्मियो, जन्मेपछि त्यो घर त्यसको
धागो मलाई बाँध्ने धागो
राम्रो।
चाहिँ अब बचेन।
बचेन।
अँ
हाम्रो के छ नि दमाई कामी सार्की नाम राख्छ नि, उसको दाइ भाइ बितेको भएर सार्की दमाई भनेर राखेको अरे कि।
अँ
अनि त्यो के नि सार्की ल्याएर नि त्यो छालाले बाँधिदिएको, दमाईले आयो नि त्यो के धागो बाँध्यो होइन।
अँ होइन, सोल्टिनीले नै धागै बाँधिदिन्थ्यो नि त।
रहेछ।
लगभग सोल्टिनीले आएर धागो बाँधिदिएपछि त्यो सब बिहा गर्नुपर्छ भन्ने।
त्यो मामाको छोरी र फुपूको छोरा भन्नेमा त्यो धागो बाँध्ने है फेरि।
अँ अँ त्यो धागो बाँध्ने चलन थियो कि
अनि फलानाले धागो बाँध्यो अरे भनेपछि अरू केटाले माग्नै आउन्न।
आउँथेन।
हो मुसी आएको आउन आऊ मुसी।
ए
सकेको तलको मिटिङ
आउनु आउनु बस्नु
मम्मी आउनु।
सकिसक्यो।
जस्तो
आउनु, यहाँ पोल खोलिरहेको छ।
बजार त्यतिखेर कस्तो थियो चुल्का? अनि तपाईँ अरू माथि जस्तै सिन्धुलीतिर माथि बजारतिर त्यता चाहिँ कस्तो थियो चुल्का भन्ने
भाङ्गुलेको चाहिँ सबै के हो भने भाङ्गुले चुल्काको चाहिँ घाँटो बैशाखीमा चितेर महत्त्व थियो बसिबसी घाँटो लगाउने बेलामा।
सकाउनु भएन, स्वादै यो पानी खाएछ, सकायो पानी खाएछ,
अनि त्यहाँबाट तिजको बेला र पुसी पन्ध्र खाजा खाने बेला महत्त्व थियो। अनि त्यो चुल्काहरू भनेको चाहिँ दसैँ बजारमा जितातिर तान्द्राङको पुछारीको है तिनीहरूको चाहिँ फेरि म सानोमा चाहिँ सुतेको रातभरि बिहानसम्म पेट खैँजडी बजाउने के त्यो
भोक लाग्यो। ऱ्यापरलाई चाहिँ
यहाँ पानी।
दोहोरीले जुधेको अरे क्या त्यो तिनीहरू चाहिँ त्यस्तो हल्ला सुन्दा कि पेट।
अँ।